गुड मर्निङ सबैजनालाई। I hope हजुरहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। खाना पकाउँदैछु कि त्यही भएर एकदमै यहाँ सिटी लागेर डिस्टर्ब डिस्टर्ब गरिरहेको छ साथीहरू। सो मैले चाहिँ अब अहिले बिहान खाना पकाइसकेको छु। आज चाहिँ मैले खाना अलिक ढिलै पकाएँ, किन भन्दाखेरि मेरो हस्बेन्ड चाहिँ आज फिल्डमा जानु हुँदो रहेछ नि त, त्यही भएर उहाँहरू चाहिँ खाना उतै खानु हुँदै अरे। अनि उहाँलाई चाहिँ मैले नास्ताहरू खुवाएर अहिले उहाँलाई पठाइसकेँ। सो त्यही भएर मैले चाहिँ खाना आज भर्खर बसाउँदैछु। अनि सो मैले चाहिँ आज फर्स्ट टाइम सहिजुनको सब्जी बनाउँदैछु। I don't know कस्तो हुन्छ। यहाँ प्रायः सबैले आलु लगाएर पकाउनुहुन्छ अरे कि, मैले चाहिँ आमाले गर्दा आलु लगाउनु मिल्दैन नि त, आमालाई सुगर छ। त्यही भएर मैले चाहिँ अब यसलाई सादा सादा मरमसलाहरू पनि कम कम गरेर पकाउनु पर्ने हुन्छ। भाँडा थुप्रिरहेछ यहाँ दुध तताएको। अब यसलाई थोरै पानी लगाएर खत्तकै हुनुपर्ने होला। मलाई त यो खासै मन पर्दैन क्या साथीहरू, आमालाई मनपर्छ, उहाँहरू प्रायः हामी सबै घरमा मन पराउने नै मन पराउनुहुन्छ, मलाई चाहिँ मन पर्दैन। हिजोको खाना पनि उब्रेको छ, अब यसलाई चाहिँ अहिले भोटिदिनुपर्छ। सो हेर्नु न साथीहरू, यो चाहिँ हाम्रो फ्रिजको पानी यहाँ एकदम धेरै आएको आएकै गर्छ कि, अघि बिहानै पुछेको, त्यही पनि।
त्यो अन छोरा छ क्या, त्यो हिजो।
के अन?
त्यो नि तल।
कुन?
अफ गरेको, त्यो बलेकै थिएन नि।
अनि अन भनेको खोलेको हो, अफ भनेको बन्द गरेको हो।
त्यही त, बन्द चाहिँ।
अँ, बन्द भन्नु न त, अन भनेको खोलेको हो क्या, उल्टो।
अफ चाहिँ गरेको।
अँ, अफ गरेको भन्नुपर्छ। यहाँ मेरो लुगा पनि धुँदैछ।
हिजो पेसाब लागेर छ्याप छ्याप देखिन्छ। अनि एकपालि फेरि अर्को चोटि पेसाब।
सो मेरो चाहिँ बाबु उठेकै छैन। हेर्न मस्त सुतिरहेछ। बेलुका ढिला उठ्छ अनि त्यहाँदेखि सुत्यो बिहानभरि 9 बजीसम्म, कहिले 9:30 पनि हुन्छ, कहिले चाहिँ के ताल पर्छ 7 बजी उठिदिन्छ। हुन चाहिँ अब केटाकेटी सुत्यो भने कामहरू गर्नलाई चाहिँ भ्याइन्छ पनि, तर राति ढिला सुतेर ढिला उठ्ने चाहिँ बानी राम्रो होइन नि त। यो चाहिँ हिजो ल्याएको नयाँ एप्रोन हो कि, त्यो देखेर आज मैले लगाइदिइहालेको। अब म चाहिँ साथीहरू कोठाहरू अब सफा गर्छु, लुगा पनि सायद धोइसक्यो होला, मेसिनमा हालिदिएको थिएँ, अब सुकाउनु पर्ने हुन्छ। अनि सफाहरू गर्छु अनि खानाहरू खान्छु। सो मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिँदै गर्नुहोला। सो गाइज, म चाहिँ कामहरू सकेर सरसफाइ सकेँ। काम पनि कहिले सक्दैनौँ साथीहरू, के भएको म त बिहानदेखिको काम गरौँ, घरमा बसेको काम देखिँदैन, तर गर्न थाल्यो भने बस्न पनि पाइँदैन। मेरो लुगाहरू त सुकिसकेको छ, उहाँको हालत यस्तो छ। आधी लुगा सुक्यो, आधी लुगा त्यतिकै मैले भिजाइराखेको छु। अब धुन पनि अल्छी लागेको छ, यस्तो गर्मी बढ्यो भने झन् अल्छी लाग्छ। मैले चाहिँ किचनहरू सफा गरिसकेको छु, हेर्न सक्नुहुन्छ। आमा त सुतिराख्नु भएको छ। टिभी निभाइदिनु। सो मेरो चाहिँ प्लान्टको यहाँ सानो सानो आइरहेको छ। यहाँ हेर्नु न, फेरि मेरो बच्चाको गाडीहरू मिलाएर राखेको छ। नगर न, ल आऊ यता आऊ आऊ। सो अब चाहिँ म चाहिँ लुगाहरू पट्याउँछु। ढोका छेउन बेबी, जाऊ।
ढोका छुन न, टेर्दै टेर्दैन हौ केटाकेटीहरू, के भन्नु। यस्तो गर्मी छ यहाँ, हाम्रोमा त फ्यान पनि जोडेको छैन माथि, हेर्नु न फ्यान जोडेको छैन। आमाकोमा मात्र उतापट्टि अब किचनहरू त्यही छ नि त, अनि अब कहिले कहिले रापहरू चाहिँ के हुन्छ भनेर नि गर्मी पनि हुन्छ भनेर त्यहाँ आमालाई चाहिँ खोल जोडिदिइहालेको छु। मामा चाहिँ अब जोड्नलाई भनेको छ, अब शनिबार जोड्नुपर्छ होला सायद। यो फोटोहरू पनि हेर्नु न, अस्ति मैले यहाँ माथि झुन्डाएको थिएँ कि साथीहरू, अब त्यहाँ त के भन्छ काठीहरू पनि कहीँ ठोकेको छैन नि त, अनि त्यसले गर्दाखेरि काठीहरू पनि अर्काकोमा नठोकेकोमा चाहिँ आफूलाई पनि ठोक्न मन पर्दैन। अनि मैले चाहिँ त्यहीँ ल्याएर झुन्डाइदिएको त कि मेरो त यो फोटोको त सिसा नै फुट्यो कि माथिबाट झरेर, झन् कसो हामीलाई चाहिँ लागेन, पछाडिपट्टि झरेर सिसा चाहिँ फुट्यो। हामी पनि यहाँ सुतिसकेको थियो रातिनेर झऱ्यो कि, अनि अब सिसा त फुटोस् होइन, झन् हामीलाई चाहिँ केही भएन। हामीलाई भन्दा पनि मेन चाहिँ त्यो जुन त्यो ठ्याक्कै बाबु सुतेको थियो त्यो त्यसकै मुनि सिधामा, अनि म त राति डाङ गएर नि यस्तो उठेर अनि के भएछ भनेर नि उ गरेको त सिसा चाहिँ फुटेछ। अब सिसा नभए पनि केही फरक त पर्दैन, त्यही भएर फोटोहरू यत्तिकै बिजोग भइरहेछ। अब झुन्डाउनु पनि खै के गर्नु, काटी ठोक्नु पनि जे हो। फ्रेमहरूको फोटो फ्रेमिङ गऱ्यो मन परेको फोटोहरूलाई, अब त्यस्तै अब झुन्डाउन मिलिरहेको छैन। उतापट्टि नि एक दुईवटा चाहिँ मैले त्यो डबल टेप पाउँछ नि, त्यो डबल टेपहरू टाँसेको छु कि, अनि त्यो डबल टेपले पनि त्यो अलिक हाबी हाबी त थाम्दैन रहेछ, त्यही भएर अलिक हलुङ हलुङ भएको फ्रेमको फोटोहरू चाहिँ मैले दुईवटा चाहिँ टाँसिदिएको छु। अनि सो त्यस्तै छ साथीहरू, अब म चाहिँ लुगा पट्याउँछु। गाइस, म चाहिँ अब बजार जानु लागेको, थोरै काम छ र दिदी आउनुभएको छ, दिदीसँगै जान्छु म चाहिँ अब स्कुटीमा। यसको त्यो 6 नम्बरको चप्पल खोइ त यसको दिदी छैन क्या यसको यो चप्पलै। मेरो कालो चप्पल पनि छैन त्यो मैले लगाउँदाखेरि थियो।
खोइ छैन अरू भन्छ यस्तै उतो खालको एक जोडी रहेछ उहाँ, त्यसले अनि
के होइन होइन, अब त्यहाँ एक ठाउँ बनाएर राख्छु भित्र। कस्तो जेब्रा यहाँ उडाएर ल्यायो कि क्या हो? गुलाबलाई चाहिँ पानी हालिराख्नु पर्ने कि 2 दिनमा सुकिहाल्छ।
अनि यो फुल घाममा मर्दैन पुष्पा?
के चाहिँ
त्यो त धेरै घाम खाने भित्रको ए ओइली छ।
एक दुई दिन राखिदिएको अस्ति माटो भएर अब भित्र राखिदिन्छु खाली ठाउँ, अब त भयो नि त्यहाँ ठाउँै नभएर।
त्यो त मर्छ नि घाममा।
अँ त्यतै त यहाँ ढोकाको छेउमा त्यहाँ राखिदिन्छु।
पछाडि भित्तामा नि यसो अलिकति ठाउँै छैन।
छाता नि बोकेँ नि। पापा लिएर आउँछु। अँ पापा लिएर आउँछु, तिमी खेल्दै गर न दिदीसँग। जाऊ, आमाले चाउचाउ दिनुहुन्छ, जाऊ त।
होइन जानु, तिमी जाउनु। यस्तो लुगामा हुँदैन यस्तो लुगामा।
जाऊ न, आमाले ऊ दिनुहुन्छ चप्पल। हतार हतार हिँडेको
लाग्छ देख्यो भने ढोका लगाइदिइहाल्नु पर्यो नि।
यस्तो छ। अनि
जाऊ जाऊ जाऊ, तिमीलाई लाँदिनँ म।
चाउचाउ उतै मैले ल्याइदिएको छु त चाउचाउ हिजो।
आज तिमीलाई नलाने क्या, तिमी राम्रो लुगा ला।
जाऊ न, चाउचाउ ल्याइदिएको छु क्या मैले।
चाउचाउ ल्याइदिएको छु, बिस्किट ल्याइदिएको छु, अनि मैले स्ट्र पनि ल्याइदिएको छु त्यहाँ के के खानलाई।
भरे फेरि आइसक्रिम ल्याइदिउ ल यसलाई।
जाऊ त
फेरि
जुस खानलाई जाऊ न, म तिमीलाई के के ल्याइदिने क्या, पापा ल्याइदिने। ढिला भइसक्यो क्या टिचन, छिटो न
ल्याउँछु,
कस्तो नाटक गरिबस्छ है यो त।
आइसक्रिम ल्याइदिन्छु गाउँमा।
आइसक्रिम ल्याइदिन्छु क्या तिमीलाई फेरि अघिको जस्तो थ्रीवटा।
नाना अर्को जाऊ, आमासँग अर्को नाना लगाइदिनु जान्छ नि, जाऊ अर्को नाना लगाएर आउँछ।
जाऊ अर्को नाना लिएर आऊ, हिजो मैले तिमीलाई किनिदिएको नयाँ लुगा जाऊ त। कहाँ लानु आमा, कस्तो सजिलो कुरा गर्नु छ, यसलाई लिएर हिँड्नु साह्रो छ।
घिनलाग्दो भइरहेको छु, जा
तपाईँ लिएर हिँड्नुहुन्छ? अचम्म हुन्छ हौ।
जान जान, लुगा लिएर आइज, लुगा लाउन जा त
हिँड्ने ठाउँमा पो लिएर हिँड्नु त, अनि जहाँ पायो त्यही लिएर हिँड्नु, कस्तो कुरा गर्नुहुन्छ हौ? के कामले हिँडेको हुन्छ यिनीहरूले बजारतिर डुलाउँदै लिएर हिँड्नु सकिन्छ?
जान बाबु त।
कहिले कहिले त जिन्दगीमा एक्लै पनि हिँड्नु पर्दो रहेछ साथीहरू। साथीहरू म चाहिँ घर आइसकेँ। अन्धकार छ, अन्धकार छ मेरो जिन्दगी। यस्तो ल बिस्किट खाएर त्यतिकै राखेछ। यस्तो गलेको छु नि साथीहरू। भोलिदेखि एक्जाम छ, आजसम्म बजार डुल्नै गएको छु। पढ्न पनि के पढ्न, यस्तो गले यार। सामानहरू पनि बजार गयो, के लिनलाई गएको हुन्छ, कहिले सामान पाइँदैन। हिँड्दा हिँड्दा फेरि सामान कस्तो गले यार। सो साथीहरू आज चाहिँ मैले सामानहरू अलिअलि ल्याएको थिएँ। के के सामान ल्याएँ भने अझ आमा मेरो त बेडैभरि सबै बालै बालो लगाइदिएको रहेछ। यो हुक ल्याएको छु, अस्ति पनि ल्याएको थिएँ कि अनि पुगेन कि, अब अझै के केहरू झुन्डाउनुलाई चाहिन्छ नि त। अनि यो चाहिँ बाबुलाई बोतल ल्याइदिएको छु, वाटर बोतल। वाटर बोतल त मैले त्यसलाई झन् कति धेरै किनिसकेँ, कहिले हराउँछ है कहिले के, त के गर्नु। अनि यो चाहिँ ग्लास म्याट हो कि मलाई चाहिरहेको थियो, ल्याएको छु। अनि यो चाहिँ लुगा झुन्डाउने कतिले पनि पुग्दैन। अब अस्ति एक प्याकेट ल्याएको थिएँ, कम भयो, त्यही भएर लुगा धेरै पनि हुन्छ। अब बर्खामा त झन् लाग्छ नि त धेरै। अरू चाहिँ मैले यहाँ बाबुलाई सेन्डोहरू ल्याइदिएको छु। अब गर्मी लाग्यो, गर्मीमा चाहिँ। तर साथीहरू अनि यो चाहिँ बाबुलाई सेन्डो दुइटा ल्याइदिएको छु गर्मीमा। सादा खालको ल्याइदिउँ भनेको नपाएर फुलबट्टे भइरहेछ। अनि यो चाहिँ मलाई समेत भइहाल्यो। अनि यो चाहिँ यस्तो कुर्कुच्चाहरू सफा गर्ने भनौँ। अनि अर्को चाहिँ मैले यो सक्सहरू ल्याएको छु, बाबुलाई दुइटा ल्याइदिएको छु, अनि मलाई पनि दुइटा। अब मलाई त सक्स कति धेरै चाहिन्छ कि, फेरि व्हाइट मात्रै मनपर्छ मलाई, फेरि अरू खासै मन नै पर्दैन, त्यही भएर दुइटा सक्स ल्याएको छु। अनि अर्को चाहिँ मलाई गर्मीमा शीतल खालको भेस्ट रहेछ कि, अनि यो हाइनेकवाला ल्याएको छु तर ल्याउन चाहिँ स्ट्रेचेबलवाला छ, राम्रो छ, यस्तो नरम छ।
अनि अर्को चाहिँ यो मेरो बाबुलाई चक्लेट। अनि यो चाहिँ मेरो चप्पल। मेरो चप्पलै अस्ति उता रुम यता सर्ने बेलामा ब्ल्याक एउटा दुईवटा चप्पल थियो, दुईवटा चप्पलमा दुइटै चप्पल छैन अब यहाँ आउँदाखेरि। सो त्यही भएर लिएर आएको। मैले त त्यो खुट्टामा ट्राई पनि गरेको थिएँ, सुज लगाएको थियो, फेरि सक्सको काल, त्यही भएर नम्बर चाहिँ ठिकै लागेर लिएर आएँ। कलर पनि कस्तो मिठो खालको रहेछ। अनि अर्को चाहिँ रबर, रबर पनि मलाई प्रायः चाहिन्छ। अनि यो चाहिँ मैले कस्मेटिकको सामानहरू ल्याएको। म चाहिँ कस्मेटिकको सामानहरू प्रायः होलसेलबाटै ल्याउँछु कि, अनि अलिक सस्तो पनि पर्छ, त्यही भएर त्यही सधैँबाट ल्याउने सामान छ कि, त्यही भएर। यो चाहिँ बाबुलाई टुथब्रस अनि कन्डिसनर। यो चाहिँ सेरम हो डर्माको। यो चाहिँ जेलवाला आइलाइनर। अनि यो चाहिँ ग्लास, यो ब्लस अनि लिप लाइनर। सो यति नै साथीहरू, सो यति नै हो सामान आजको चाहिँ मेरो। अब चाहिँ म फ्रेस हुन्छु। यहाँ हाम्रो चाहिँ मिटर बनाउने मान्छे आउनु भएको छ अरे कि, त्यही भएर म जानुपर्ने हुन्छ। सो साथी, मैले चाहिँ अब अहिले खानाहरू खाइसकेँ। खानाहरू खाएर के गरेको होला खै, उसलाई चाहिँ आफ्नै धुनमा छ है। अनि अब म चाहिँ यहाँ पढ्नतिर लाग्नु पऱ्यो साथीहरू, मेरो चाहिँ भोलि एक्जाम छ, त्यही भएर म चाहिँ अब पढ्न लागेको छु है। हो कि होइन भन? उहाँ चाहिँ अब गेम खेलिराख्नु भएको छ, मलाई यहाँ डिस्टर्ब गर्दै हुनुहुन्छ। त्यही हो साथीहरू, मेरो भिडियोहरू चाहिँ अन्तिमसम्म मजाले हेरिदिनु होला अनि कमेन्ट गरिदिनु होला के कस्तो लाग्छ, लाइक पनि गरिदिनु होला र मेरो च्यानललाई चाहिँ सब्सक्राइब पनि गरिदिनु होला भन्दै अहिले चाहिँ good night, bye bye, love you all.